नमस्कार, समिट टाइम्सको evening news bulletin News at 7 मा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आज दिनभरिका प्रमुख समाचारहरू। लिम्बू तामाङ भोलेन्टियरी कमिटीले तीव्र पार्यो सिक्किम राज्य विधानसभामा लिम्बू तामाङ समुदायको सिट आरक्षणको मुद्दा। आज बोलाएको थियो अल पार्टी मिटिङ। एलटिभिसीद्वारा बोलाइएको अल पार्टी मिटिङमा राज्यको विभिन्न राजनैतिक पार्टीका प्रतिनिधिहरू, यस समुदायसित सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरूको पनि रहेको थियो उपस्थिति। आउँदो आम चुनाव अघि नै लिम्बू तामाङ समुदायलाई राज्य विधानसभामा सिटको आरक्षण सुनिश्चित गर्न कमिटीले राज्य सरकार अघि तेर्सायो माग। समितिले सरकार समक्ष बुझाउनेछ एक ज्ञापन पत्र। यस समुदायलाई विधानसभामा सिट आरक्षण गर्न इच्छा शक्ति भए राज्य सरकारले नै आरक्षण प्रदान गर्न सक्ने लिम्बू तामाङ भोलेन्टियरी कमिटीको भनाई। आरक्षण प्रदान नगरिएको खण्डमा अर्को कदम चाल्ने पनि दियो कमिटीले सरकारलाई चुनौती। मेघालयको शिलङमा केन्द्रीय गृहमन्त्री अमित शाहको अध्यक्षतामा सम्पन्न एनइसी प्लेनरी मिटिङमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किमको थाँतीमा रहेको तीन प्रमुख मागहरूबारे गराए सभाको ध्यान आकर्षित। आफ्नो सम्बोधनमा लिम्बू र तामाङ जनजाति समुदायलाई सिक्किम विधानसभामा सिट आरक्षण, छुटेका 12 जातिलाई जनजातिको मान्यता र 17औं कर्मपा उगेन थिन्ले दोर्जीलाई सिक्किम प्रवेशको अनुमति जस्ता सिक्किमको धेरै समयदेखि थाँतीमा रहेको मागहरूबारे मुख्यमन्त्री गोलेले गराए बैठकको ध्यान आकर्षण। शिलङमा आयोजित एनइसीको यस सभामा सिक्किम लगायत पूर्वोत्तर राज्यहरूका राज्यपाल अनि मुख्यमन्त्रीहरूद्वारा जनाइएको थियो सहभागिता। पूर्वोत्तर क्षेत्रको विभिन्न महत्त्वपूर्ण मुद्दाहरूबारे पनि भएको थियो यस सभामा चर्चा। गत वर्ष अक्टोबर महिनामा आएका विनाशकारी भलबाढीपछि सिक्किमप्रति सहयोग र समर्थनको हात बढाइएकोमा केन्द्र सरकार साथै पूर्वोत्तर परिषदका अध्यक्ष एवं केन्द्रीय गृहमन्त्री अमित शाहप्रति सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यले गरेका छन् आभार व्यक्त। एनइसीको 71औं प्लेनरी मिटिङमा आफ्नो सम्बोधन राख्ने क्रममा भवितव्यपछि सिक्किमलाई सामान्यतातर्फ धकेल्नमा उल्लेखनीय योगदान दिए बापत केन्द्र सरकार लगायत भारतीय सेना, वायु सेना, आइटिबिपी, सीमा सडक सङ्गठन, राष्ट्रिय आपदा प्रबन्धन प्राधिकरण साथै राहत अनि पुनर्उद्धार अभियानमा सहयोग पुर्याउने सबैप्रति राज्यपालले गरे आभार व्यक्त। राष्ट्रिय राजमार्ग सँगसँगै बाढी प्रभावित क्षेत्रका सडक सम्पर्कलाई दुरुस्त पार्ने कार्यलाई गति दिन आवश्यक रहेको बताउँदै गत 1 अक्टोबरदेखि बन्द अवस्थामा रहेको राज्यको एकमात्र हवाई सेवा चाँडै पुनः सुरु गर्ने दिशामा हस्तक्षेप गर्ने केन्द्रीय सरकारलाई राज्यपालले गरे आग्रह। यसरी राज्यको मूलवासी जनसङ्ख्यामा घट्दो प्रजनन दरप्रति चिन्ता व्यक्त गर्दै यस विषयमा केन्द्र सरकारद्वारा एक विशेषज्ञहरूको टोली गठन गरी यस समस्यालाई सम्बोधन गर्न सहयोग पुर्याउने पनि राज्यपाल लक्ष्मण प्रसाद आचार्यले गरे आग्रह। आज सिक्किम क्रान्तिकारी मोर्चा निर्वाचन क्षेत्र स्तरीय साङ्गठनिक सभा राङराङ याङयाङ निर्वाचन क्षेत्र अन्तर्गत याङयाङ बजारमा भयो सम्पन्न। सभामा मन्त्रीद्वय सञ्जित खरेल, लोकनाथ शर्मा, मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ, मुख्यमन्त्रीका प्रेस सचिव विकास बस्नेतको रहेको थियो विशेष उपस्थिति। आउँदो 2024 को चुनावमा एसकेएम पार्टीलाई भारी मतले विजयी तुल्याएर पुनः सरकारमा पुर्याउने मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले राङराङ याङयाङ क्षेत्रका जनतालाई गरे अपिल। आज विपक्षी पार्टीको इसारामा कतिपय व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत ओएफओजे अनि एडहक कर्मचारीहरूलाई दिग्भ्रमित गर्ने कुप्रयास गरिरहेको बताउँदै यस्तै तत्त्वहरूले अघि पनि एडहक कर्मचारीहरूको स्थायीकरणमा अड्को लगाएको उल्लेख गर्दै एसकेएम पार्टी विरुद्ध मनगढन्ते आरोप लगाउन अघि पूर्व एसडिएफ सरकारले कसरी कलेजका निर्दोष विद्यार्थीहरूमाथि पुलिस लगाएर लाठीचार्ज गराएका थियो, त्यो स्मरण गर्ने खालिङको भनाई। यसरी नै नयाँ बजार जोरथाङ नगर पञ्चायत अध्यक्ष पवित्र मानवले आगामी चुनावमा पार्टीले जसलाई टिकट दिए पनि सबैले एकजुट भएर समर्थन गर्ने, पार्टीको निर्णयलाई सिरोपर गरी पालन गर्ने तथा गुटबाजीदेखि टाढा रहने पार्टी पदाधिकारी अनि कार्यकर्ताहरूलाई गरे आग्रह। एसकेएम सामाजिक सञ्जाल प्रकोष्ठका प्रमुख नवराज गुरुङले गत वर्ष 4 अक्टोबरको विनाशकारी बाढीमा पूर्व एसडिएफ सरकार र त्यसताकका मुख्यमन्त्री पवन चामलिङलाई पूर्ण रूपले जिम्मेवार ठहर्याउँदै पूर्व एसडिएफ सरकारकालमा ड्यामको स्तरीयतामा सम्झौता गरिएकोले यस प्रकारको भवितव्य आइलागेको गुरुङको मन्तव्य। पूर्व मुख्यमन्त्री पवन चामलिङले सिक्किम र सिक्किमवासीलाई 10,000 करोड रुपैयाँको ऋणको भारी बोकाएको, जसको भरपाई गर्न 2 दशक समय लाग्नेछ भनी गुरुङले गराए जनभेलालाई जानकारी। एसकेएम सरकारको प्रथम कार्यकालमा पक्ष विपक्ष नछुट्याई काम गरेको र दोस्रो कार्यकालमा भने केवल एसकेएम समर्थक र एसकेएम प्रेमीहरूलाई अँगालेर अघि बढ्ने बताउँदै सबैलाई एसकेएम पार्टीको क्षेत्रमा आउने मन्त्री सञ्जित खरेलले गरे आह्वान।
एकदमै सजिलो वा युनिक टेक्निकको साथमा नानीहरूलाई आफ्नो पढाइमा सफल बनाउनमा फिजिक्सवाला भारतको सहरी र ग्रामीण दुवै क्षेत्रका विद्यार्थीहरूलाई एनईईटी वा जेईई को परीक्षामा मद्दत गर्दछ। यदि तपाईँ पनि आफ्नो नानीहरूको निम्ति एक विशेषज्ञ खोजिरहनु भएको छ भने आउनुहोस् तेस्रो तला, स्काई बिल्डिङ, पानीट्याङ्की मोड, सिलगढीमा र एनरोल गर्नुहोस् जेईई र एनईईटी को ब्याचहरूमा, जहाँ तपाईँले पाउनुहुनेछ 25% सम्मको आकर्षक छुट। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 07314850131।
आगामी चुनावलाई ध्यानमा राखी सिक्किम प्रजातान्त्रिक पार्टीले आयोजन गर्यो विभिन्न भातृ संगठनको एक महत्त्वपूर्ण सभा। इन्दिरा बाइपास स्थित पार्टी मुख्यालयमा पार्टीका वरिष्ठ उपाध्यक्ष डीबी थापाको अध्यक्षतामा सम्पन्न समन्वय सभामा लिइयो विभिन्न महत्त्वपूर्ण निर्णयहरू। सभामा भातृ संगठनका प्रतिनिधिहरूले आफ्नो संगठनको गतिविधिबारे अवगत गराउँदै विभिन्न सुझावहरू राखे। आगामी चुनावमा एसडिएफ पार्टीलाई विजयी गराउने एकमात्र सामूहिक उद्देश्यलाई सफल बनाउनका निम्ति आपसी सहकारिता र समन्वयनमा पार्टी कार्यक्रम प्रचार प्रसारलाई विस्तार गरिने सभाले लिइएको छ निर्णय। यस अतिरिक्त सभामा चुनावसँग सम्बन्धित भातृ संगठनहरूको विभिन्न भावी कार्यक्रमहरू पनि गरिएको छ तय। अध्यक्षीय सम्बोधनमा डीबी थापाले एसडिएफ पार्टी प्रजातान्त्रिक मान्यता र मूल्यलाई मान्ने पार्टी रहेको बताउँदै एसडिएफ सहयोद्धाहरू जनजनमा पुगी वर्तमान एसकेएम सरकारको अराजकता र सिक्किम विरोधी व्यवस्थालाई हटाउन जनतालाई जागरुक गराउने दिए निर्देश। पवन चामलिङको नेतृत्वमा एसडिएफ पार्टीले थालेको सिक्किम बचाउने अभियानलाई सफल तुल्याउन पार्टीको सबै भातृ संगठनहरूलाई सक्रिय बन्न थापाले गरे आग्रह। सभामा अन्य विभिन्न महत्त्वपूर्ण विषयहरूमाथि पनि गरिएको थियो चर्चा। उपस्थित सबै पार्टी पदाधिकारीहरूले राखेका थिए आफ्नो सल्लाह र सुझावहरू। सिक्किम आर्चरी एसोसिएसनका महासचिव डाक्टर केबी गुरुङ आर्चरी एसोसिएसन अफ इन्डियाका उपाध्यक्ष पदमा भएका छन् निर्वाचित। हिजो शुक्रबारको दिन दिल्लीमा सम्पन्न एएआईको कार्यकारिणी समितिको चुनावमा उपाध्यक्षको पदमा डाक्टर गुरुङ भएका हुन् निर्वाचित। यसरी नै केन्द्रीय जनजातीय मामिला मन्त्री अर्जुन मुन्डा आर्चरी एसोसिएसन अफ इन्डिया अध्यक्ष पदमा भएका छन् निर्वाचित। दिल्ली प्रदेश भाजपा अध्यक्ष वीरेन्द्र सचदेवा महासचिव र जेरिस पाउलोस कोषाध्यक्षको पदमा भएका छन् निर्वाचित। सिक्किम राज्यका शिक्षा मन्त्री कुङ्गा निमा लेप्चा, सिक्किम आर्चरी एसोसिएसनका अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूलाई उनीहरूको समर्थन र मार्गदर्शनको निम्ति डाक्टर गुरुङले गरेका छन् आभार व्यक्त। यस खेलको विकासमा आफ्नो तर्फबाट हुने हर प्रकारको प्रयास र सहयोग पुर्याउने जाहेर गरेका छन् उनले कटिबद्धता। सिक्किम राज्यमा सञ्चालित स्टार होटल अनि फार्मास्युटिकल कम्पनीहरूलाई प्रदान गरियो एनर्जी कन्जर्भेसन अवार्ड 2023। राष्ट्रिय ऊर्जा संरक्षण दिवसको अवसरमा विद्युत विभाग अन्तर्गत स्टेट डेजिग्नेटेड एजेन्सीद्वारा हालै पाक्योङ जिल्ला अन्तर्गत एक रिजोर्टमा आयोजित पुरस्कार अलङ्करण समारोहमा विभागका प्रधान अभियन्ता दिलीप शर्मा रहेका थिए मुख्य अतिथिको रूपमा उपस्थित। चारवटा वर्ग अन्तर्गत प्रदान गरिएको पुरस्कारहरूमा 5 स्टार वर्गमा मेफेयर रिजोर्ट एन्ड स्पालाई प्रथम स्थान, विवान्ता बाई ताजलाई दोस्रो स्थान अनि रमाडा बाई बिन्दमलाई भयो तेस्रो स्थान प्राप्त। यसैगरी 4 स्टार वर्गमा एल्गिन नर्खिल हेरिटेजलाई प्रथम स्थान, लेमन ट्री होटललाई दोस्रो स्थान र इन्द्र मण्डला बुटिक होटललाई तेस्रो स्थान अनि 3 स्टार वर्गमा द रिगललाई प्रथम स्थान, डेज इन बाई बिन्दमलाई दोस्रो स्थान र क्लब महिन्द्र वैगुनेलाई भएको छ तेस्रो स्थान प्राप्त। यसरी नै फार्मास्युटिकल कम्पनी वर्गमा सिप्ला लिमिटेडले प्रथम, गोल्डन क्रस लिमिटेडले दोस्रो अनि टोरन्ट फार्मास्युटिकल लिमिटेडले तेस्रो स्थान गरेको छ प्राप्त। राज्यमा सञ्चालित स्टार होटल अनि फार्मास्युटिकल कम्पनीहरूलाई ऊर्जा संरक्षणतर्फ प्रोत्साहित गर्न स्टेट डेजिग्नेटेड एजेन्सीद्वारा एनर्जी कन्जर्भेसन अवार्ड 2023 गरेको हो प्रदान। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारको साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।